नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राजस्व र व्ययको वार्षिक अनुमानमाथि राष्ट्रिय सभाको बैठकमा छलफल। चुनावमा पाएको सफलतासँगै नेपाली काङ्ग्रेस अहंकारी हुने हो कि भन्ने आशंका रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। बालेन र हर्कको जित माओवादीको लागि सबक रहेको प्रचण्डको दावी। स्थानीय तहका प्रमुख र उपप्रमुख सहित 275 जनालाई सत्ता सञ्चालन विषयमा राजधानीमा प्रशिक्षण सुरु। वीरगञ्जमा चिनी मिल सञ्चालनमा भएमा घर सरकारको नाममा पास गरिदिने लोकतान्त्रिक समाजवादी पार्टीका सांसद विमल प्रसाद श्रीवास्तवको भनाई। आर्थिक संकट र मूल्यवृद्धि रोक्नेतर्फ बजेट नभएको राप्रपाका अध्यक्ष राजेन्द्र लेङदेलको दावी। वृद्ध भत्ता एमालेको ब्रान्ड भएको पूर्व अर्थमन्त्री एमाले सांसद सुरेन्द्र प्रसाद पाण्डेको दावी। किसान पेन्सन हावादारी कार्यक्रम मात्रै रहेको जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीको भनाई। राष्ट्रिय गौरवको आयोजनाका ठेकेदारलाई साथ दिने स्पष्टीकरण। कास र क्यानाडाको मेमोरियल विश्वविद्यालयबीच समझदारी। दुर्घटनाग्रस्त विमानको ककपिट भिडियो रेकर्डर आयोगले जिम्मा लियो, जाँच सुरु। चर्चित भारतीय गायक केकेको निधन, प्रधानमन्त्री मोदीद्वारा दुःख व्यक्त। कबड्डी 4ले 5 दिनमै कमायो 10 करोड ग्रस कलेक्सन। निर्माणाधीन सडकमा पहिरो जाँदा 2 मजदुर पुरिए। सुनको भाव आज 800 रुपियाँले घट्यो। पाकिस्तानी प्रधानमन्त्री शरीफ 3 दिने औपचारिक भ्रमणका लागि टर्कीमा र दक्षिण कोरियामा स्थानीय र संसदीय प्रतिनिधिका लागि मतदान। राष्ट्रिय सभाको आजको बैठकमा आर्थिक वर्ष 79-80 को बजेट अन्तर्गत राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफल सुरु भएको छ। बैठकमा सांसदहरूले राजस्व र व्ययको वार्षिक अनुमानमाथि आफ्नो धारणा राखेका छन्। अर्थमन्त्री जनार्दन शर्माले आज छलफलमा उठाएका प्रश्नको जवाफ दिनुभएको छ। उहाँले संसदको दुवै सदनमा यही जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावी सफलतासँगै नेपाली काङ्ग्रेस अहंकारी हुने हो कि भन्ने आशंका व्यक्त गर्नुभएको छ। आफूहरू काङ्ग्रेस नेतृत्वको गठबन्धनलाई निरन्तरता दिने पक्षमा रहेको भन्दै उहाँले भन्नुभयो, माओवादीलाई हल्का रूपमा दिने काम नगरियोस्। देशभरका स्थानीय तहको प्रमुख र उपप्रमुखमा निर्वाचित पार्टीलाई जनप्रतिनिधिलाई प्रशिक्षण दिँदै प्रचण्डले स्थानीय चुनावको नतिजासँगै काङ्ग्रेसका कतिपय नेताहरूमा दम्भ र अहंकार देखिएको बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ र धरानको मेयरमा स्वतन्त्र उम्मेद्वारहरूको जितले माओवादीलाई सबक सिकाएको बताउनु भएको छ। पार्टीका स्थानीय जनप्रतिनिधिहरूको अभिमुखी कार्यक्रममा बोल्दै प्रचण्डले काठमाडौँ महानगर र धरान उपमहानगरको मेयरमा जितेका उम्मेद्वारहरूले माओवादीले जस्तै धारापानी फोहोरको मुद्दा उठाएर जितेका बताउनु भएको छ। उहाँले अगाडि भन्नुभयो, हामीले राम्रो काम गरेको नदेखेपछि जनताले हामीलाई सबक सिकाएको जस्तो लाग्छ। यद्यपि अब स्वतन्त्र उम्मेद्वारहरू नै देश जित्छन् भन्ने नभएको उहाँको भनाइ छ। प्रचण्डले भन्नुभयो, स्वतन्त्रको राज्य चल्ने भन्ने कुरा बिल्कुल हुन सक्ने कुरा होइन, उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रले स्थानीय तहका प्रमुख र उपप्रमुख सहित 275 जनालाई सत्ता सञ्चालनका विषयमा बुधबारबाट राजधानीमा प्रशिक्षण सुरु गरेको छ। माओवादीको स्थानीय तहका 121 प्रमुख र 128 उपप्रमुख सहित प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष समेत गरी सत्ता सञ्चालनका विषयमा प्रशिक्षण दिएको हो। माओवादीले जितेका स्थानीय तहका प्रमुख र उपप्रमुखलाई काठमाडौँको कुमारी हलमा राखेर सत्ता सञ्चालनका विषयमा प्रशिक्षण दिन थालेको पार्टी कार्यालयका प्रमुख श्रीराम ढकालले जानकारी दिनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका सांसद विमल प्रसाद श्रीवास्तवले आउँदो आर्थिक वर्षभित्र वीरगञ्जमा चिनी मिल सञ्चालनमा आएमा आफ्नो नामको एउटा घर सरकारको नाममा पास गरिदिने जानकारी दिनुभएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद श्रीवास्तवले बजेटमा कृषि औजार कारखाना र चिनी मिल सञ्चालन गर्ने उद्घोष हुनु स्वागतयोग्य भएको बताउनु भएको छ। उहाँले आउँदो आर्थिक वर्षभित्र वीरगञ्जमा कृषि औजार कारखाना र चिनी मिल सञ्चालन भएमा आफ्नो नाममा रहेको एउटा घर सरकारको नाममा पास गरिदिने घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, यसपालिको बजेटमा कृषि औजार कारखाना र चिनी मिल सञ्चालन गर्ने भन्ने उद्घोष सुन्यौं। यो स्वागतयोग्य छ। यदि यो साल वीरगञ्जमा कृषि औजार कारखाना र चिनी मिल सञ्चालन हुन्छ भने मेरो नामको एउटा घर छ, त्यो घर पनि सरकारको नाममा पास गरिदिन्छु अथवा त्यो घर बेचेर भए पनि 1-1.5 करोड रुपैयाँ जति पैसा हुन्छ म त्यो रकम सरकारलाई सहयोग गर्ने प्रतिज्ञा गर्छु। श्रीवास्तवले आउँदो आर्थिक वर्षको बजेटमा सत्तापक्षकै सांसदहरूको असन्तुष्टि रहेको उल्लेख गर्दै बजेट झारा टार्ने किसिमले मात्रै ल्याइएको बताउनुभयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले देशको आर्थिक संकट र मूल्यवृद्धि रोक्नतर्फ बजेट नभएको बताउनु भएको छ। बजेट निर्वाचन केन्द्रित भएको उहाँको टिप्पणी छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले बजेटका स्रोत सुरक्षित नभएकाले परम्परागत शैलीभन्दा फरक नभएको बताउनुभयो। यो बजेट केवल निर्वाचन लक्षित छ। बजेटको स्रोत के हो, कार्यान्वयनका आधारहरू के के छन्, केही छैन। सदाझैँ बजेट आउँदा अनुदान र ऋण लिन्छ होला भनेर बजेट बनाइएको छ। उहाँले एक घण्टामा चितवन पुग्ने आधार के हो भन्दै प्रश्न गर्नुभयो। सरकारले बजेटमा चन्द्रगिरी चितलाङ चितवन द्रुतमार्ग बनाउने र त्यसपछि एक घण्टामा चितवन पुग्न सकिने बताएको थियो। बजेटलाई ललिपपको संज्ञा दिँदै उहाँले हेटौँडा कपडा उद्योगका कपडा लगाउने भनेर भनिए पनि उत्पादन हुने ठेगान नभएको बताउनुभयो। उहाँले इन्डक्सन चुलो गरिबहरूलाई बाँड्ने भनिए पनि त्यो कमिसन बाहेक अन्य केही नरहेको बताउनुभयो। बजेटका कतिपय कुराहरू गर्न नसक्ने विषय भएको भन्दै यस्ता विषय सकिन्छ भने हटाउन सुझाव दिनुभयो। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेले वृद्ध भत्ता एमालेको ब्रान्ड बनेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पाण्डेले वृद्ध भत्ता एमालेको ब्रान्ड भएकाले जसले जति वर्षमा झारेर दिए पनि केही फरक नपर्ने बताउनु भएको हो। सांसद पाण्डेले वृद्ध भत्ता 68 वर्षमै दिए पनि एमाले स्याबासी पाउने बताउनुभयो। साथै उहाँले वृद्ध भत्ता 5000 रुपियाँ पुर्याएको भए पनि राम्रो हुने तर्क गर्नुभयो। उहाँले भन्नुभयो, वृद्ध भत्ता जतिसुकै कुरा गरे पनि यो एमालेको ब्रान्ड जस्तो हो। तपाईँ 68मा झार्नुहोस्, 58मा झार्नुहोस्, केही फरक पर्दैन। वृद्ध भत्ता जे गर्नुहोस् त्यो एमालेकै दाबी हुन्छ। एमालेलाई नै मान्छेले स्याबासी गर्छन्, ताली ठोक्छन्। उहाँले भन्नुभयो, काङ्ग्रेसले एकलौटी शासनको सपना देखिरहेको टिप्पणी गर्नुभयो। गठबन्धनलाई सँगै जान गाह्रो भइराखेको उल्लेख गर्दै उहाँले चुनाव भएदेखि गठबन्धनका दलहरू सबै छुट्टिने थिए भन्ने काङ्ग्रेसले चाहेको उहाँको जिकिर छ। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले सरकारले बजेट मार्फत घोषणा गरेको किसान पेन्सन कार्यक्रम हावादारी भएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथि आफ्नो धारणा राख्ने क्रममा उहाँले किसानलाई के आधारमा पेन्सन दिने भन्ने नखुलाएको भन्दै हावादारी कार्यक्रम भन्नुभएको हो। योगदानको आधारमा किसानलाई पेन्सन भनेको के हावादारी कुरा हो? उहाँले प्रश्न गर्नुभयो। यदि कृषि उपजको बीमाको कुरा भएको हुन्थ्यो भने बुझिन्थ्यो। पेन्सन प्राप्त गर्ने के मोडालिटी हुन्छ? अर्थ मन्त्रालयले कसले भनेर राखिदियो? नेपाली किसानलाई खेतमा पानी, समयमा मल र उम्रिने बिउ भए पुग्ने भन्दै उहाँले यसै वर्ष धान खेतीमा राख्ने मल अभाव हुनेतर्फ भने सरकार सचेत नरहेको बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनाका रूपमा रहेको मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको हटियाबुर्तिवाङ खण्डको अधुरो कालोपत्रे भएको छ। निर्माण कम्पनीले कालोपत्रे गरेर सडक नबुझाउँदै सडकमा खाल्टा परेको छ। मापदण्ड अनुसार कालोपत्रे नगरेको र आवश्यक पूर्वाधार सम्पन्न नभएको भन्दै मध्य पहाडी राजमार्ग आयोजना कार्यालयका पर्वतले ठेकेदार कम्पनीलाई 7 दिने स्पष्टीकरण सोधेको छ। मध्य पहाडी राजमार्ग आयोजना कार्यालय पर्वतले निर्माण व्यवसायीका नाममा एक सूचना प्रकाशित गर्दै 7 दिनभित्र कार्यालयमा गई लिखित स्पष्टीकरण पेश गर्न भनेको छ। स्वास्थ्य सेवा, शिक्षा र अनुसन्धानका क्षेत्रमा द्विपक्षीय सहकार्य गर्न कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका सजुम्ला र मेमोरियल विश्वविद्यालय न्यू फाउन्डल्यान्ड क्यानाडाबीच समझदारी भएको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावल र मेमोरियल विश्वविद्यालयका क्यानाडाका प्रोभोस्ट तथा भाइस प्रेसिडेन्ट मार्गेट स्टिलले 5 वर्षका लागि उक्त समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। प्राज्ञिक तथा शैक्षिक क्षेत्रमा साझा मुद्दामा सहकार्य गरेर जाने उनीहरू दुवैबीच समझदारी भएको प्रतिष्ठानले जनाएको छ। गत आइतबार मुस्ताङमा दुर्घटनाग्रस्त तारा एयरको जहाजको ककपिट भिडियो रेकर्ड दुर्घटना जाँच आयोगले आफ्नो जिम्मामा लिएको छ। आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेका अनुसार आयोगले दुर्घटनाको जाँच समेत सुरु भएको जनाउनु भएको हो। लामिछानेका अनुसार मृतकको शव परीक्षणको काम त्रिवी शिक्षण अस्पतालमा जारी छ। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्रलाल सुमनको संयोजकत्वमा छानबिन समिति समेत गठन गरेको छ। आयोगले दुर्घटनाको कारण पत्ता लगाएर भविष्यमा यस प्रकारको दुर्घटना हुन नदिनका लागि सुझावसहितको प्रतिवेदन पनि पेश गर्नेछ भने आफूहरूले सो कुराको बारेमा जानकारी लिने जनाइएको छ। भारतीय चर्चित गायक केके कृष्णकुमार कुन्नथको 53 वर्षको उमेरमा मंगलबार राति निधन भएको छ। कोलकाताको लाइभ कन्सर्टमा प्रस्तुति दिए लगत्तै उनको निधन भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। कन्सर्ट प्रस्तुतपछि होटलमा पुगेका उनको स्वास्थ्य बिग्रिएपछि तत्कालै उनलाई कोलकाता मेडिकल रिसर्च इन्स्टिच्युटमा लगिएको थियो। अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको हो। अस्पताल पुगेका पश्चिम बंगालका ऊर्जा मन्त्री अरुण विश्वासका अनुसार चिकित्सकले हृदयघातबाट उनको निधन भएको हुन सक्ने प्रारम्भिक जानकारी दिएको जनाउनु भएको छ। कोलकाता स्थित गुरुदास कलेजको कार्यक्रममा भाग लिन उनी त्यहाँ पुगेका थिए। बलिउड सहित तमिल, तेलुगु, कन्नड, मराठी, बंगाली र गुजराती फिल्ममा समेत उनले गीत गाएका थिए। निधनभन्दा केही समय अगाडि उनले कोलकातामा भएको कन्सर्टका तस्बिर र भिडियो पनि सेयर गरेका छन्। कबड्डी चारले सबैभन्दा छिटो 2 अङ्कको कमाई गर्ने नेपाली फिल्मको कीर्तिमानी कायम गरेको छ। 5 दिनमा फिल्मले 10 करोड रुपियाँ ग्रस कमाइसकेको छ। पहिलो सप्ताहान्त 8 करोड रुपियाँ ग्रस ओपनिङ गरेको फिल्मले सोमबार र मंगलबार 2 करोड रुपियाँ ग्रस कमाएको हो। कबड्डीको चौथो श्रृङ्खलाले पहिलो साता कबड्डीकै तेस्रो श्रृङ्खलाको कुल कमाई 13 करोड रुपियाँ ग्रसलाई उछुन्ने निश्चित रहेको छ। सबैभन्दा धेरै कमाउने नेपाली फिल्म कीर्तिमान चाहिँ छक्का पन्जा 3सँग छ। छक्का पन्जाको तेस्रो श्रृङ्खलाको कुल कमाई 16 करोड रुपियाँ ग्रस रहेको छ। छक्का पन्जाका तीनवटै श्रृङ्खला कोहिनूर र छमय छपकैले 10 करोड रुपियाँ भन्दा बढी कमाएका छन्। अनमोल केसी स्टार ए मेरो हजुर 3 को कुल ग्रस कमाई 9 करोड रुपियाँ रहेको छ। दोस्रो साता कमाईको स्थिति ट्रेन्ड कायमै रहे कबड्डी 4ले छक्का पन्जाको 3लाई कीर्तिमान तोड्नेछ, तर दोस्रो साता नयाँ फिल्म समेत रिलिज भएकाले कबड्डी 4लाई चुनौती थपिएको छ। तर विश्लेषकहरूले यो फिल्मको लाइफ टाइम कलेक्सन छक्का पन्जा 3 भन्दा बढी हुने अनुमान गरेका छन्। बुधबार पनि कबड्डी 4 को अकुपेन्सी मुख्य मल्टिप्लेक्समा 80% कायम रहेको छ। निर्माणाधीन सडकमा पहिरो जाँदा 2 जना मजदुर पुरिएका छन्। चैनपुर नगरपालिका 1 शंखाशोभामा सुक्खा पहिरोले 2 जना पुरिएको जनाइएको छ। नुनढाकी सडक खण्ड निर्माणको क्रममा पहिरो खसेर 2 जना मजदुर पुरिएको जिल्ला प्रहरी कार्यालय शंखाशोभाका डीएसपी लालदोष वेदीले जानकारी दिनुभएको हो। सुनको भाउ आज 800 रुपियाँले घटेको छ। हिजो तोलामा 98,000 रुपियाँमा कारोबार भएको सुनको भाउ आज 97,200 रुपियाँमा झरेको हो। यस्तै आज चाँदीको भाउ पनि घटेको छ। आज चाँदी तोलामा 20 रुपियाँले घटेर 1,250 रुपियाँमा कारोबार भइरहेको जनाइएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ 3 दिने औपचारिक भ्रमणका लागि टर्की आइपुग्नु भएको छ। पाकिस्तानी उच्च स्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ मंगलबार टर्कीको अंकारा पुग्नु भएको हो। पाकिस्तानी प्रधानमन्त्री शरीफलाई टर्कीका रक्षा मन्त्री हुलुसी अंकारा विमानस्थलमा स्वागत गर्नुभएको हो। पाकिस्तानका प्रतिमण्डलमा रक्षा मन्त्री खवाज मोहम्मद आसिफ, सूचना तथा प्रसारण मन्त्री मरियोज औरंगजब, लगानी मन्त्री चौधरी सालिक हसन र प्रधानमन्त्रीका विशेष सहयोगी तारिफ फतेमी र फहद हसन रहेका जनाइएको छ। विदेश मन्त्री बिलवाल भुट्टो जरदारीले भने सोमबार नै टर्कीको भ्रमण गर्नुभएको हो। दक्षिण कोरियामा बुधबार मतदान भएको छ। स्थानीय र संसदीय प्रतिनिधि चयनका लागि मतदान भएको हो। निर्वाचनबाट नगर प्रमुख, गभर्नर र स्थानीय परिषद सदस्यहरू निर्वाचित हुनेछन् भने 7 जना सांसद पनि चयन हुनेछन्। स्थानीय समयअनुसार बिहान 6 बजेबाट मतदान बेलुका 6 बजेसम्म भएको जनाइएको छ। मतदानका लागि देशभरका 14,465 मतदान केन्द्रमा राष्ट्रिय निर्वाचन आयोगले मतदान केन्द्र तोकेको हो। कोरोना भाइरसको महामारी फैलिरहेका बेलामा पनि दक्षिण कोरियामा स्थानीय तह र संसदीय प्रतिनिधि चयनका लागि निर्वाचन भएको हो। कोरोना भाइरसबाट संक्रमित भई क्वारेन्टिनमा बसेकाहरूलाई पनि भने बेलुका 36 देखि 37 बजेसम्मको मतदान गर्ने व्यवस्था मिलाइएको थियो। दिउँसो अन्य मतदाताहरूको भिडभाड हुने भएकाले पनि संक्रमितलाई छुट्टै समय तय गरिएको जनाइएको थियो। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।